हेलो नमस्ते सम्पूर्ण साथीमा फेरि पनि स्वागत छ श्री लक्ष्मी लक्ष्मणले। आज पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छौँ। अनि आजको भिडियो चाहिँ के छ भने म चाहिँ चारो खोज्न जाँदैछु। चुरे छोरा चाहिँ घरमै बस्दै गर्ने हुन्छ। हाम्रो भिडियो के कसो हुन्छ हेर्दै गर्नलाई त। यो कुखुरा है यहाँनिर ज्याकेट बनाउँछु है, चुस्किन भएर चिल्छ नि त। लाइटर चाहिँ गोजीमा परे खसिराख्ने जाउँला। अब जाँदैछु म चाहिँ चारो खोज्न, पर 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 पुग्नुपर्ने हुन्छ जङ्गलतिर। जङ्गल जानुपर्ने हुन्छ चारो खोज्न चाहिँ गाह्रो छ हौ। अब चाहिँ चरा के के हौ, अब त्यो जुका पलाउनु थाल्छ, पानी पर्नु लागिसक्यो फेरि। के गर्दा गर्दा घरमा त्यतिकै अझ फेरि अलिकति ढिलो सुरु आइपुग्नु भयो, त्यो भएर चाहिँ घर कहिले छुइँदैन, घर कहिले छुइँदैन। शिरको फुलाको माया कहिले नछुई। अब यस्तो गाडी छ कि छैन, तर अस्ति मैले हालेको थिएँ। पानी छुट्याउँदैछ साथीहरू, जुगाले खाइ मार्ने भयो झारीभित्र चिलेर चिलेर। म चाहिँ ओरा पनि ल्याइन फेरि। बेसरी उडाइसकेको चाहिँ घारी भइगएछ, अस्ति चाहिँ थिएन, घारी भइगएको रहेछ। अब म चाहिँ उतै फर्किन्छु, तल्लोतिर जानु पर्यो। घारी मात्रै छ यहाँभित्र चाहिँ। जानु है त। कसरी चारो खोज्नु यस्तोमा त राम्रो राम्रो यसरी घारी।
सर्पले ठुङ्गी मर्छ जस्तो। पानी नपर्ने त जुका तन्किँदैछ। ए जुका कस्तो छ त जाँदैछु। म चाहिँ बल्ल बल्ल भारी बनाइसक्यो, अब जान्छु। त्यो चिप्नुबाट बसिरहेछ। लास्टै गरम भयो, पानी पनि पर्नु लाग्यो।
छु होइन, सिस्नो लुचिलो छ नि त, त्यही भएर कस्तो खालको रहेछ। यतातिर पनि रहेछ अलिअलि गएको चाहिँ। बल्ल त्यो माथि वहाँनिर आइपुगेँ। यताबाट छिरी कुन त त त्यही भएर। म चाहिँ बल्ल बल्ल आइपुगेँ साह्रोदेखि। नानी र सूर्य चाहिँ भर्खर उ गर्दै रहेछ, सुरेश भेट्नु गएछ। नानी चाहिँ त्यहाँ बिजोग के गर्नु छ, जिन्दगी घर भनेको यो। चारो सिन्नु बाँकी। त्यो बेटी के गर्नुभएको छ र? कटु होइन, सुर गरिदिनु अब।
यस्तोमा गरिन।
सुतिजानु भयो अरे। भुँडी दुख्छ र खालि भुँडी पोल्छ र। कति हाँस्नु मन लाग्छ तपाईँको चाहिँ। हिजै उसिनेको चारो जस्तो लाग्छ। कति हिँडेको। सबै भिजी भएछ पनि, त्यहाँ बसेर काट्नु। गाह्रो छ हौ, सुँगुर पाल्नु पनि गाह्रो, पाल्दिनँ म, यत्तिकै बस्छु। खुकुरी बुढो कहाँ छ? यिनीहरू हेर्दै सुत्नु।
छ कस्तै फेरि होइन, त्यो पनि खोज्नुपर्छ सामान गएर। त्यसको उपट्टि तल घाटो एकचोटि बुढीको पनि निकालेकै आमा यहाँनिर बुढी त गर्दा लगाइदिनु। अब म चारो काटिसकेँ, हाल्दैछु यहाँ मकैबारी डरामी डराम। मैले चाहिँ चारो काटेर ओर्सिसकेँ, अब पाक्न बाँकी छ। पानी पर्दैछ। म यो चाहिँ बस्छ यस्तै हुन्छ चारो सुन्ने ठाउँमा चाहिँ फर्स्टमा भनिदिनु होला होइन, यस्तै हुन्छ यो सब सब भइरहेछ। सोही पनि चारोले वरि चाहिँ पकाइसकेँ, अब पाक्न बाँकी छ, त्यसले पकाएर एकछिन दिनेछु। म अझ भिडियो चाहिँ यहाँ टुङ्गाउन चाहेँ साथीहरू। हाम्रो भिडियो के कस्तो भयो हेरेर लाइक कमेन्ट अनि सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ अर्को नयाँ भिडियोमा आउने नै छौँ। आजको लागि